एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
बेलायती उपनिवेशबाट भारत स्वतन्त्र भएपछि सबै सन्धि सम्झौताहरू खारेज भए। 200 वर्ष अघिको सुगौली सन्धिलाई सन् 1950को सन्धि तथा मैत्री सन्धिले प्रतिस्थापन गर्यो। तर स्वतन्त्र भारतले नेपालसँग 1950को सन्धि गराउँदा भने कपटपूर्ण ढङ्गले सुगौली सन्धि खारेजको कुनै प्रावधान राखिएन। नेपालको कमजोर आन्तरिक राष्ट्रियताको फाइदा उठाउँदै भारतले पहिला ब्रिटिसले कब्जा गरेको जमिन फिर्ता गरेन। स्वतन्त्र भारतले नेपाली इमान्दारितापूर्वक भूमि फिर्ता गर्नुपर्थ्यो। त्यसो नगरी उल्टै 1950को सन्धि मार्फत नेपाललाई झन बढी भारतमुखी बनाइदियो। नेपाली शासकहरूले कहिल्यै पनि सुगौली सन्धिपछि गुमेको नेपाली भूमि फिर्ता गर्ने माग गर्न सकेनन् भारत सामु। आज पनि नेपालको एक तिहाईभन्दा बढी भूमि, झन्डै 60,000 वर्ग किलोमिटर भूमि भारतले कब्जा गरिराखेको छ। भारतले कब्जा गरेको भूमिमा उत्तराखण्ड, पश्चिम बङ्गाल, सिक्किम, उत्तर प्रदेश लगायतका भारतीय राज्यहरू रहेका छन्। पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म पुगेको नेपाली भूमि अहिले खुम्चिएर मेचीदेखि महाकालीसम्म सीमित भएको छ। यही खुम्चिएको भूमिमा पनि भारतबाट बारम्बार अतिक्रमण भइरहन्छ। भारत स्वतन्त्र भएको 70 वर्ष पुगेको छ। स्वतन्त्रताको 70औं वर्ष पुगेको अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्लीमा चर्को भाषणबाजी गरे। मोदीले स्वतन्त्रताको बारेमा आफ्ना छिमेकी मुलुकहरूलाई पाठ पढाउँदै गर्दा आफैले भने छिमेकी नेपाली भूमि कब्जा गरेको सम्झन सक्ने कुरै भएन। मोदीको यही डबल स्ट्यान्डर्डको विरोध भएको छ नेपालमा। नेपालका ठूला राजनीतिक दलहरूले भारत परस्त चिन्तनका कारण गुमेको नेपाली भूमि फिर्ताको माग गर्न नसके पनि देशभक्त सचेत नागरिकको पहलमा काठमाडौँमा विरोध प्रदर्शन भयो। लैनचौर स्थित दूतावासमा स्वतन्त्रताको 70औं वर्षगाँठ मनाइरहँदा दूतावास बाहिर देशभक्त नागरिकले प्रदर्शन गरे, भारतीय हस्तक्षेपको विरोध गरे। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले लैनचौर स्थित भारतीय दूतावास अगाडि गुमेको नेपाली भूमि फिर्ताको माग गर्दै प्रदर्शन गर्यो। भारतले हडपेको नेपाली भूमि फिर्ता गर्नुपर्ने माग गर्दै भारतीय दूतावास अगाडि प्रदर्शनमा उत्रिए। भारतीय स्वतन्त्रता दिवसका दिन 15 अगस्टमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले काठमाडौँको मुटु रत्न पार्कबाट विरोध प्रदर्शन गर्दै भारतीय दूतावास लैनचौर अगाडि पुग्यो। कालो झण्डासहित प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीले नेपालमा भारतीय हस्तक्षेपको विरोध गरे। भारतले कब्जा गरिराखेको नेपाली भूमि फिर्ता गर्न माग गरे। नेपालमाथि हस्तक्षेप बन्द गर्न माग गरे। दूतावास नजिकैको निषेधित क्षेत्रमा प्रदर्शन गरेको भन्दै मोर्चाका संयोजक फणिन्द्र नेपाल लगायत 6 जना प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गर्यो। प्रदर्शनकारीलाई प्रहरीले दूतावास नजिकैबाट पक्राउ गरी दिनभर हिरासतमा राख्यो। उनीहरूलाई साँझ मात्र रिहा गर्यो। सन् 1947 अगस्त 15 पछि भारतको अधीनमा रहेको सुगौली सन्धि पूर्वको नेपाली भूभाग नेपाललाई फिर्ता गर्नुपर्ने र बेजिङमा चीन र भारतका प्रधानमन्त्री बीच भएको 41 बुँदे सहमतिको 28औं बुँदामा रहेको नेपालको लिपुलेकबाट व्यापारिक नाका खोल्ने निर्णय बदर गरियोस् भन्ने माग राखेको थियो मोर्चाले। भारतीय दूतावासले 70औं स्वतन्त्रता दिवस मनाइरहँदा दूतावासको पूर्वी ढोका अगाडि ग्रेटर नेपालका कार्यकर्ता र समर्थकहरू नाराबाजीमा उत्रिए। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले नेपालमा भारतीय दूतावास मार्फत गरिने सिधा आर्थिक सहयोग रकम बन्द गर्न माग गरेको छ। यस्तै नेपालको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न चेतावनी दिँदै काठमाडौँ स्थित भारतीय राजदूतलाई पर्सना नन ग्राटा घोषित गर्न माग गर्यो। भारतीय स्वतन्त्रता दिवसको दिन कालो दिन भएको प्रदर्शनकारीहरूले टिप्पणी गरे। प्रधानमन्त्री प्रचण्डका विशेष दूत यतिबेला नयाँ दिल्लीमा भारतलाई मनाउन व्यस्त छन्। भारतीय राष्ट्रपति, प्रधानमन्त्री लगायतका नेताहरूलाई भेट्दै नेपालसँग बिग्रिएको सम्बन्ध सुधार गर्न अपिल गरिरहेका छन्। तर के नेपालका प्रधानमन्त्री एवं कुनै पनि नेताले गुमेको नेपाली भूमि फिर्ता गर्न भारतलाई आग्रह गर्न सक्छन्? 1950को सन्धि खारेजीको माग गर्न त खुट्टा कमाउने नेतृत्वले भारतसँग आँखा जुधाएर आफ्नो अधिकार र भूमिको खोजी गर्न सक्ला?
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.